घरमा बसी बसी आफ्नो मोबाइल हेरी हेरी तपाईँहरूले नै पनि पूर्वानुमानको एउटा सानो लेभलको पूर्वानुमान चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यो चाहिँ अब हाम्रो वेबसाइटमा अहिले यति सजिलो छ कि सबैले अहिले यतिखेर पानी कति परिरहेको छ, यतिखेर देशभरिका केन्द्रहरूमा तापक्रम कति छ, ह्युमिडिटी कति छ जस्ता इन्फर्मेसनहरू चाहिँ हामीलाई नसोधिकन नै तपाईँहरू मजाले आफैले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कहाँबाट हेर्ने, कसरी हेर्ने भनेर त एक दुईचोटि हामीले भनिदिन सक्छौँ, हामीले भनिदिरहेको पनि छौँ। त्योभन्दा सजिलो तपाईँहरू आफ्नै आँखाले नै तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। तपाईँहरूले यो हेरिरहनु भएको छैन भने अहिले तपाईँहरूलाई यहीँ पनि हामीले देखाउन सक्छौँ। यो डिएचएमको वेबसाइटभित्र चाहिँ यो चारवटा चिज, यो लेफ्ट ह्यान्ड चाहिँ टप कर्नरमा यो चारवटा चिजहरू छन् डिएचएमको आधिकारिक वेबसाइटभित्र। यो मिट्रोलोजिकल अब्जर्भेसन भनेको चाहिँ अब अहिलेसम्मको अनुगमनमा के छ होइन, अब यसले चाहिँ भविष्य बताउँदैन। मिट्रोलोजिकल अब्जर्भेसनमा चाहिँ हिजो आज चाहिँ मौसमी अवयवहरू कुन कुन ठाउँमा कति कति छन्, कति मापन भइरहेका छन् त्यसले जनाउँछ। तर फोरकास्टिङमा गएपछि चाहिँ अब आगामी मौसम चाहिँ कस्तो हुन्छ भन्ने किसिमको कुराहरू चाहिँ हामीले यहाँ फोरकास्टिङमा गएर हेर्न सकिन्छ। त्यस्तै हाइड्रोलोजिकल पार्ट पनि हाइड्रोलोजिकल अब्जर्भेसन र फोरकास्ट त्यसै गरी हेर्न सकिन्छ। अब मिट्रोलोजिकल अब्जर्भेसनमा जानुभयो भने तपाईँले अब यहाँ धेरै किसिमका अब्जर्भेसनहरू छन्। त्यो मध्ये एउटा रेनफल अब्जर्भेसन, तपाईँहरूले भन्नुभयो सबैभन्दा जनचासो पर्ने त पानीमा हो भनेपछि रेनफल अब्जर्भेसनमा चाहिँ अन्तिम 1 घन्टामा, 3 घन्टामा, 6 घन्टामा देखेर चाहिँ यो 24 घन्टामा कुन कुन ठाउँमा कति कति पानी परिरहेको छ हेर्न सकिन्छ। र अहिले हामीले प्रविधि प्रयोग गरेर चाहिँ अहिले भर्खरै पानी परिरहेको ठाउँमा चाहिँ ब्लिङ्क ब्लिङ्क गर्ने पनि हामीले बनाएको छौँ होइन। सबै स्टेसनमा नहुन सक्छ, त्यो प्र्याक्टिस पनि सुरु गर्दैछौँ। जहाँ चाहिँ अब यो धिपिक धिपिक गरिरहेको हुन्छ त्यहाँ चाहिँ अहिले भर्खरै पनि पानी परिरहेको छ भन्ने हुन्छ।
पानी परेको छ र अब डाटा चाहिँ चेन्ज भइदिन्छ।
अब तपाईँहरू यही हेरेर पनि तपाईँले आफ्नै घरमा बसी बसी आफ्नो मोबाइल हेरी हेरी तपाईँहरूले नै पनि पूर्वानुमानको एउटा सानो लेभलको पूर्वानुमान चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ।